जय श्री राधेश्याम, जय श्री राधेश्याम, जय श्री राधेश्याम। आयुर्वेद भजन तथा अध्ययन च्यानलमा हजुरहरूलाई हामी हार्दिक स्वागत गर्दछौँ र आज हामी अध्ययनको क्रम लिएर हजुरहरूका समक्ष उपस्थित छौँ र अध्ययनकै क्रममा हामी अहिले श्रीमद् भागवतको प्रथम स्कन्धको प्रथम अध्याय समाप्त गरेर द्वितीय अध्यायमा प्रवेश गर्दैछौँ। र प्रथम अध्यायमा मंगलाचरण भयो र शौनकादि मुनिहरूले सूतजीलाई 6वटा प्रश्न सोध्नुभयो। त्यहाँसम्मको प्रसङ्ग हामीहरूले श्रवण गरेका थियौँ र पढेका पनि थियौँ। अब हाम्रो द्वितीय अध्याय प्रारम्भ गर्नुपर्ने। द्वितीय अध्याय प्रारम्भ गर्नुभन्दा पूर्व मेरा सद्गुरुदेव जसले मलाई भागवत पढाउनुभयो, आचार्य चरण श्री भवानी शङ्कर निरौला गुरुदेव, त्यस्तै डाक्टर श्री शिवकर्ण पाण्डे गुरुदेव जो मेरा भागवतका दाता हुनुहुन्छ, उहाँहरूका चरणारविन्दको स्मरण गर्दै अध्यापनतर्फ हामी अगाडि बढ्छौँ। अध्ययन र अध्यापनतर्फ हामी अगाडि बढ्छौँ र हामी यो भिडियोमा सर्वप्रथम शब्दार्थ, बीचमा दृष्टान्तहरू र अन्तिममा श्रीमद् भागवतको पाठ कसरी तयार गर्ने भन्ने विषयमा राख्नेछौँ। यहाँहरूले आनन्दपूर्वक यसलाई हेर्नुहुन्छ भन्ने आशा राखेका छौँ। आउनुहोस् सुरु गरौँ द्वितीय अध्याय। व्यास उवाच माने वेद व्यास भन्नुहुन्छ, व्यासजी भन्नुहुन्छ। इति माने यस प्रकार, विप्राणाम माने विप्रहरूका अर्थात् शौनकादि ऋषिहरूका, सम्प्रश्नः माने प्रश्नबाट, समृष्टः माने प्रसन्न भएका, खुसी भएका, रौमहर्षणी माने रोमहर्षणका पुत्र उग्रश्रवा सुतजी, तेषां वचः प्रतिपूज्य प्रवक्तुम उपचक्रमे। तेषां वचः माने तिनीहरूको वाणीलाई, तेषां माने ती शौनकादि मुनिहरूको, वचः माने वाणीलाई, प्रतिपूज्य माने पूजा गरेर अथवा आदर गरेर, प्रवक्तुम माने भन्नलाई, उपचक्रमे माने प्रारम्भ गर्नुभयो, उपचक्रमे माने प्रारम्भ गर्नुभयो। अब सुतजी भन्नुहुन्छ, के भन्नुहुन्छ भन्दा, यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरह कातर आजुहाव पुत्रेति तन्मयतया तरवोभिनेदुष तं सर्वभूतहृदयं मुनिमानतोस्मि। यो श्लोक हामीले अस्ति महात्म्यमा पनि पढेका थियौँ, फेरि यहाँ पढ्दैछौँ। सुतजी भन्नुहुन्छ, सुतजीका गुरु हुनुहुन्छ श्री सुखदेवजी। सुतजीका गुरु हुनुहुन्छ श्री सुखदेवजी। र कार्यको प्रारम्भ गर्ने बेलामा, कुनै पनि ग्रन्थको वाचन गर्ने बेलामा आफ्ना गुरुको स्मरण गर्नु, गुरुको ध्यान गर्नु अत्यन्त अनिवार्य छ। किन भन्दा जुन त्यो गुरुको गुरुत्व क्षमता हो नि, त्यो क्षमता आफूमा आउँछ। भित्रैदेखि स्मरण गरेर भित्रैदेखि ध्यान गरौँ भने, भित्रैदेखि गुरुजीलाई आदर गरौँ भने त्यो गुरुत्व क्षमता आफूमा पनि आउँछ। त्यस कारणले गर्दा सुतजी आफ्ना गुरुको ध्यान गर्नुहुन्छ। सबैभन्दा पहिले सुतजीले वाणीको प्रारम्भ कहाँबाट गर्नुभयो भन्दा गुरुको ध्यानबाट सुरु गर्नुभयो। हामीहरू त गुरु बिना जाउँ खुरुखुरु भन्छौँ, तर उहाँले गुरुको ध्यानबाट सुरु गर्नुभयो, जसलाई जोबाट उहाँले भागवत पाउनु भएको थियो, जोबाट उहाँले भागवत पाउनु भएको थियो। किन भन्दा विषय के हो, विषय के हो त्यससँग भर पर्छ। किन भन्दा उहाँ भागवत वाचन गर्न आँट्दै हुनुहुन्छ नि त। त्यस कारणले गर्दा भागवत जुन गुरुले मलाई सिकाउनु भएको थियो ती गुरुको त नाम मैले पक्कै लिनुपर्छ नि। त्यो कुरो पनि यहाँ हामीहरूलाई पनि ज्ञान दिनुभयो। यो कुरो केवल उहाँले मङ्गलाचरण गर्नुभयो होइन, त्यो कुरो हामीहरूलाई पनि उहाँले ज्ञान दिनुभयो सुतजीले। यानि कि जसले मार्गदर्शन गराउनु भयो, जोबाट आज मैले जुन चिज प्राप्त गरेँ त्यो प्राप्त गराउनेवाला व्यक्तिको नाम नभनिकन हामीहरूले ती व्यक्तिलाई अलिकति पनि हृदयबाट कृतज्ञता नदिकन हामीहरूले प्रारम्भ गर्छौँ भने त्यत्र उचित हुँदैन, त्यत्र उचित हुँदैन। त्यस कारणले गर्दाखेरि उहाँले गुरुदेवको वन्दना गर्नुहुन्छ। के भन्नुहुन्छ? पहिलो श्लोकै उहाँको पहिलो वाणी हो, यो कुरो याद राखौँ। ऋषिहरूले सोध्नुभयो पहिले, तपाईबाट हामी केही श्रवण गर्नका लागि चाहन्छौँ, तपाईले जानेका कुराको निचोड सुन्न चाहन्छौ भनिसकेपछि उहाँले आफ्नो वाणी सुरु गर्दा आफ्ना गुरुको स्मरण पहिले गर्नुभयो। किन भन्दा सूतजीले पनि भागवतको अध्ययन शुकदेवबाट गर्नुभएको थियो, श्री शुकदेवजीबाट गर्नुभएको थियो। आउनुहोस् यसको अर्थमा प्रवेश गरौँ। यमलाई छोडिदिउँला एकछिन। प्रव्रजन्तम माने सन्यास ग्रहण गर्नुभएका, अनुपेतम माने व्रतबन्ध संस्कार नगरिएका, अपेतकृत्यम माने वैदिक लौकिक कुनै पनि कर्म नगरिएका, यम माने जो शुकदेवजीलाई, द्वैपायनः माने वेदव्यासले, द्वैपायनः माने वेदव्यासले, विरह कातर माने विरहले व्याकुल भएर, आजुहाव माने बोलाउनु भयो। के भनेर बोलाउनु भयो भन्दा पुत्र इति, पुत्र भनेर बोलाउनु भयो। तन्मयतया माने तन्मयताले गर्दा, तरवः माने रुखहरूले पनि, अभिनेदुः माने प्रत्युत्तर दिए, अभिनेदुः माने प्रत्युत्तर दिए, सर्वभूत हृदयम माने सबै प्राणीका हृदयमा रहेका, तम माने ती शुकदेवलाई, मुनि तम ती मुनिमानम मुनि तम माने ती शुकदेवजीलाई आनतः अस्मि माने नमस्कार गर्दछु। तम मुनिम ती मुनि शुकदेवलाई आनत अस्मि नमस्कार गर्दछु। अब यो विषयमा मैले अस्ति महात्म्यमा हजुरहरूसँग केही बिन्ती गरेको थिएँ भन्दा यो विषयमा अलिकति केही विस्तृत जान्नुपर्छ है। म पछि अध्यायमा प्रवेश गरेपछि हजुरहरूलाई बताउँछु, स्कन्दमा प्रवेश गरेपछि म बताउँछु भनेको थिएँ हजुरहरूलाई त्यतिखेर। अब हामी स्कन्दमा प्रवेश गरिसकेका छौँ र म थोरै यो कुरो हजुरहरूलाई बताउँदछु। यो श्लोकले भन्न खोजेको कुरो चाहिँ के हो त भन्ने विषयमा थोरै यसको व्याख्या, कथाकै रूपमा व्याख्या छ यसको। र यो ग्रन्थ, यो जुन कुरो छ कौशिक संहिताबाट लिएको भनेर विद्वानहरूले भन्ने गर्नुहुन्छ, गुरुदेवले पनि त्यसै भन्ने गर्नुहुन्थ्यो र यो गुरुदेवका मुखबाट प्राप्त भएको हो। र यो कौशिक संहितामा छ अरे त्यो पुस्तकको खोजी गरियो केही, तर प्राप्त गर्न भने सकिएन। आउनुहोस् सुरु गरौँ कुरो। एक समयको कुरो भगवानकै प्रेरणाद्वारा, भगवान श्रीहरिकै प्रेरणाद्वारा नारदजी पुग्नु भएछ कैलाश पर्वतमा। यस्तो समयमा पुग्नुभयो जतिखेर शङ्करजी हुनुहुन्न थियो, केवल पार्वती माता मात्रै हुनुहुन्थ्यो। गएर पार्वती मातालाई गएर दण्डवत प्रणाम गर्नुभयो। त्यस पछाडि कुशल मङ्गल सोध्नुभयो। सोधिसकेपछि नारदजीले पार्वती मातालाई भन्नुभयो, माताजी आज हजुर एक्लै हुनुहुँदो रहेछ, एउटा कुरो सोध्न मलाई बडा मन लागेको थियो भन्नुभयो। त्यसो भनिसकेपछि पार्वती माताले भन्नुभयो, होइन नारद, के चाहिँ सोध्न मन लागेको छ तिमीलाई, सोध न, के बिग्रिन्छ र के फरक पर्छ, सोध, केही फरक पर्दैन, साँच्चै सोधौँ सोधौँ। त्यसो भए हजुरलाई भगवान शङ्करले कतिको माया गर्नुहुन्छ, कतिको प्रेम गर्नुहुन्छ, त्यो कुरो बताइबक्सियोस् त भनेर नारदजीले सोध्नुभएछ। सोधिसकेपछि पार्वती माताले भन्नुभयो, नारद कति गर्नुहुन्छ हुन्छ नि, मैले कहाँ बताएर बताउन सकिन्छ र, साह्रै धेरै गर्नुहुन्छ, कुनै बताएर बताउन नसकिनेछ भगवान शङ्करको प्रेम भन्नुभयो पार्वती माताले। त्यसो भनिसकेपछि नारदजीले भन्नुभयो, ओहो माताजी, ओहो माताजी, त्यसो भए म एउटा हजुरलाई जिज्ञासा राख्छु नि त भन्नुभयो। के जिज्ञासा भनेको, शङ्कर भगवानले सबै गोप्य कुरा नि भन्नुहुन्छ होइन? सब भन्नुहुन्छ। त्यसो भए मैले शङ्करजीलाई धेरैपल्ट एउटा प्रश्न सोधेँ, मलाई कहिल्यै उहाँले उत्तर दिनुभएको छैन, हजुरलाई त पक्कै सुनाउनु भएको होला, त्यसो भए मलाई पनि सुनाइबक्स्योस् न त भन्नुभयो। के भएर भनेको, शङ्करजीले आफ्ना गलामा हड्डीका माला लगाउनु भएको छ, हो ती हड्डी कहाँबाट आएका हुन्, कसका हुन्, भगवानले हड्डी किन लगाउनु भएको, मैले धेरैपल्ट सोधेँ माताजी, मलाई बताउनु भएन, अनि हजुरलाई त पक्कै बताउनु भएको होला, के हो त मलाई सुनाइबक्स्योस् न भन्नुभयो नारदजीले। माताजीले भन्नुभयो, नारद सब कुरो त भन्नुहुन्छ, यो चाहिँ मलाई बाँकी राखेको थियो भन्नुभयो। नारदजीले भन्नुभयो, भन्ने कुरो भन्नु हुँदो रहेछ, अरू भएर त के गर्नु र भन्नुभयो। नारदजी लाग्नुभयो बाटो। पार्वती माताका मनमा आगो बल्न थाल्यो। त्यति भइसकेपछि बेलुका भगवान शङ्करजी आउनुभयो। आउँदा पार्वतीको अनुहार बेग्लै छ, आज गराई बेग्लै छ, गृह कार्यको गराई बेग्लै छ।
भगवान किन भन्दा मान्छेको अनुहार देखेपछि यसको परिस्थिति अहिले के छ भन्ने कुरो लगभग बुझिन्छ। भगवान शङ्करले बुझ्नुभयो त्यो कुरो, पार्वतीका मनमा आज केही खटपटी छ भन्ने बुझ्नुभयो। त्यसपछि भगवान शङ्करले पार्वती मातालाई भन्नुभयो, पार्वती आज तिम्रो अनुहार बेग्लै छ त, खुसी देखिएकी छौ न त भन्नुभयो। त्यसो भनिसकेपछि पार्वती माताले भन्नुभयो, प्रभु मैले हजुरको सेवा गरेर हजुरलाई आजसम्म प्रसन्न गराउन सकेकी रहेन रहेछु, मलाई त्यही दुःख लागेको छ भन्नुभयो। ओहो हो र, म त प्रसन्न छु त पुरै भन्नुभयो। होइन होइन, प्रसन्न हुनुहुँदो रहेन रहेछ तपाईँ, मैले थाहा पाइसकेँ भन्नुभयो पार्वती माताले। किन पार्वती भनेर भगवानले सोध्नुभयो। सोधिसकेपछि पार्वती माताले भन्नुभयो, हजुरले ती गलामा लगाएका हड्डीका माला के कसका हुन्, कहिलेदेखि लाउन थाल्नुभएको, किन लगाउनु भएको भनेर मैले धेरै सोधेँ हजुरलाई, तर आजसम्म हजुरले मलाई उत्तर दिनु भएन नि भनेर चाहिँ भन्नुभयो। त्यसो भनिसकेपछि भगवान शङ्करलाई लाग्यो होइन यो उखर माउलो आजै चाहिँ किन भयो भनेर यसो ध्यान दृष्टि लगाएर शङ्करजीले हेर्नुभएको थियो। दिउँसो नारदजी आएको थाहा पाउनुभयो, हो अब नभनेसम्म खैरियात छैन, मैले भन्नै पर्छ भन्ने भगवान शङ्करका मनमा लाग्यो। त्यसपछि भगवान शङ्करले भन्नुभयो, पार्वती यी मालाहरू कसैका होइनन्, यी तिम्रै टाउकाका हड्डी हुन् भन्नुभयो। कसरी प्रभु भन्दाखेरि भगवान शङ्कर भन्नुहुन्छ, भनौँ तिमीलाई यो कुरो सुनाएँ भने साह्रै दुःख पनि लाग्छ र साह्रै खुसी पनि लाग्छ भन्नुभयो। हुन्छ प्रभु, सुनाउँदा हुन्छ। के हो भन्दा एउटा कल्पमा तिमी हिमालयकी छोरी पार्वती भएर जन्मिन्छौ। पार्वती भएर जन्मिसकेपछि शङ्करजीलाई पति पाऊ भएर तपस्या गर्छौ। तिम्रो तपस्या सफलीभूत भइसकेपछि मसँग विवाह हुन्छ बडा धुमधामका साथमा। गर्दै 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 कल्पको अन्त्यमा तिम्रो मृत्यु हुन्छ। तिमी साह्रै प्यारी भएकी हुनाले गर्दाखेरि म तिम्रा टाउकाका हड्डी लगाउने गर्दछु। एउटा टाउकाको हड्डी निकाल्छु, लाउँछु र फेरि अर्को कल्पमा तिम्रो जन्म हुन्छ, फेरि तपस्या गर्छौ, फेरि मलाई पति पाउँ भन्छौ, फेरि मसँग विवाह हुन्छ, फेरि तिमी मर्छौ, फेरि म अर्को टाउकाको हड्डी निकालेर लाउँछु। यो मालामा जतिवटा हड्डी छन् त्यतिपल्ट तिम्रो र मेरो विवाह भइसक्यो भनेर भगवान शङ्करले भन्नुभयो। त्यति भनिसकेपछि पार्वती मातालाई बडा दुःख पनि लाग्यो र बडा खुसी पनि लाग्यो। दुःख यस कारणले गर्दा लाग्यो कि शङ्कर भगवानकी पत्नी भएर पनि म मर्नुपर्ने भन्ने दुःख लाग्यो। खुसी यस कारणले गर्दा लाग्यो भगवान शङ्करलाई मेरा टाउकाका हड्डी त त्यति प्रिय रहेछन् भने म कति प्रिय आउली भन्ने अर्को मनमा लाग्यो। अब पार्वती माताले विचार गर्नुभयो, प्रभु त्यसो भए म हजुरकी अर्धाङ्गिनी भएर पनि मर्नुपर्ने, त्यसो भए हुँदैन, लु मलाई पनि हजुरले अमर बनाउनु पर्यो भन्नुभयो पार्वती माताले। त्यसो भनिसकेपछि भगवान शङ्कर भन्नुहुन्छ, पार्वती पार्वती अमर बन्नका लागि त अमर कथा सुन्नुपर्छ भन्नुभयो। के हो अमर कथा भनेको? श्रीमद् भागवत हो अमर कथा। ओहो प्रभु त्यसो भए त सुनाउन त के बिग्रिन्छ, लु सुनाउन थालिहाल्नुहोस् हजुर, म सुन्न तयार छु भन्नुभयो। त्यति भनिसकेपछि शङ्करजीले भन्नुभयो, यहाँ बसेका सबै जति पनि छन् तिनीहरू सुन्नका लागि योग्य छैनन्, यी सबैलाई यहाँबाट हटाऊ अनि मात्रै म सुनाउँछु भन्नुभयो। पार्वती माताले जति पनि त्यहाँ थिए शङ्करजीका गणहरू, भूत प्रेत पिशाच डाकिनी साकिनी नन्दी भृङ्गी सबैलाई टाढा जाऊ भन्नुभयो, टाढा पठाइदिनु भयो। त्यहाँ एउटा रुखमा सुँगाको डिम्बा रहेछ। पार्वती माताले सोच्नुभयो, यो डिम्बा भनेको त निर्जीव समान हो, त्यस कारणले गर्दा यसलाई रहँदा केही फरक पर्दैन भनेर छोडिदिनु भयो। आउनुभयो, आएर शङ्करजीलाई भन्नुभयो, प्रभु मैले सबैलाई हटाएँ, हजुरका मुखबाट अब म सुन्न चाहन्छु भन्नुभयो। त्यसो भनिसकेपछि अब पार्वती माता बस्नुभयो, भगवान शङ्कर सुनाउन थाल्नुभयो। भगवान शङ्करले एउटा के निवेदन गर्नुभयो पार्वतीलाई भन्दा, पार्वती तिमी श्रोता एउटी, म वक्ता एउटा, तेस्रो व्यक्ति यहाँ कोही पनि छैन। तिमी उगेको नउगेको मलाई थाहा हुँदैन, किन भन्दा म कथा वाचन गर्दाखेरि आँखा चिम्लेर आनन्दले भगवानका भक्तिमा डुबेर वाचन गर्छु र अध्याय पुगिसकेपछि तिमीले ओमकारको शब्द लगाउनुपर्छ है भन्नुभयो। ओम ओम भन्नुपर्छ है अध्यायको समाप्तिमा भन्नुभयो। त्यसो भनिसकेपछि पार्वती माताले भन्नुभयो, प्रभु बिल्कुल ठिक छ, म लाउँछु ओमकार भन्नुभयो। अब कथा जब सुरु गर्नुभयो शङ्करजीले, यता जुन चराको डिम्बा थियो त्यो पनि फुटेर अब चराको बच्चो भयो। शङ्करजीले कथा सुरु गरिसकेपछि त्यो चराका बच्चाले पनि सुन्न थाल्यो त्यो कथा। यो कोही चाहन्चुने चराको बच्चो थिएन, यो गोलोकधामबाट आएको थियो। गर्ग संहितामा यसको विस्तृत व्याख्या छ, यहाँहरूले विशेष इच्छा भए गर्ग संहितामा हेर्न सक्नुहुन्छ। अब त्यो सुँगाले, त्यो सुँगाका बच्चाले सुन्न थाल्यो। अध्याय पूर्ण हुन्छ ओम भन्नुहुन्छ पार्वती माता, फेरि अध्याय पूर्ण हुन्छ ओम भन्नुहुन्छ, फेरि अध्याय पूर्ण हुन्छ ओम भन्नुहुन्छ। गर्दै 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 नवम स्कन्ध पर्यन्त पार्वती माताले बडा आनन्दले सुन्नुभयो। नवम स्कन्धको कथा प्रसङ्गमा प्रवेश भइसकेपछि के भयो भन्दा नवम स्कन्धमा वंशावलीको व्याख्या छ। फलानाका छोरा फलाना, फलानाका छोरा फलाना, फलानाका छोरा फलाना भन्ने। पार्वतीलाई अलिकति निन्द्रा लागेछ त्यो अवस्थामा। पार्वती झप्प निदाउनु भएछ। सुँघाका बच्चाले विचार गरो, ओहो माताजी निदाउनु भयो, यदि अब ओमकारको शब्द बन्द भयो, माताजीका मुखबाट ओमकार निक्लिँदैन, पिताजीले कथा बन्द गर्नुहुन्छ, त्यो ओमकारको शब्द चाहिँ मै निकाल्नु पर्यो भनेर त्यो चराका बच्चाले, त्यो सुँघाका बच्चाले अब अध्याय समाप्त भएपछि ओम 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 भन्ने गर्दो रहेछ। गर्दै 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 द्वादश स्कन्धको कथा विराम भयो। द्वादश स्कन्धको कथा विराम भइसकेपछि भगवान शङ्करले जयकार लगाउनु भयो, श्री कृष्णचन्द्र भगवानको जय भनेर जयकार लगाउनु भएको थियो। यतापट्टि पार्वतीको निन्द्रा फुत्तै खुलो। पार्वती माताको निन्द्रा खुलिसकेपछि पार्वती माताले सोध्नुभयो, प्रभु प्रभु भगवानको प्रादुर्भाव भयो कि क्या हो, भगवान श्रीकृष्णको जन्म भयो कि क्या हो भनेर सोध्नुभयो। सोधिसकेपछि शङ्करजीले भन्नुभयो, होइन तिमी कहाँ गाउँ घुम्न गएकी थियौ कि क्या हो, सक्यो द्वादश स्कन्ध कथा पूर्ण सक्यो भन्नुभयो। होइन मलाई त थाहा छैन त, मैले त नवम स्कन्धसम्म मात्रै सुने हो भन्नुभयो पार्वती माताले। भगवान शङ्करजीले भन्नुभयो, अनि ओमकारको आवाज त आउँदैछ त यहाँ बिचमा, कहाँबाट आयो त भन्नुभयो। त्यसो भनिसकेपछि पार्वती माताले भन्नुभयो, प्रभु मलाई त केही पनि थाहा छैन, मैले केवल नवम स्कन्धसम्म मात्रै सुनेकी हुँ, त्यहाँबाट म निदाएछु, अहिले हजुरले जयकार लाउँदा बिउजेँ भन्नुभयो। त्यसो भनिसकेपछि अब त के भयो कुरो भन्दा शङ्करजीले विचार गर्नुभयो, ए मेरो कथा कसले छल गरेर सुनेछ, अब मार्छु भन्नुभयो। त्रिशूल निकाल्नुभयो, भूत बाहिर निक्लिनुभयो। बाहिर निक्लिँदा सुँघाको बच्चा उडेर सर्र त्यहाँबाट लाग्यो। उहाँले थाहा पाउनुभयो यही रहेछ सुन्ने, मार्नु पर्यो भनेर चाहिँ त्रिशूल बोकेर शङ्करजी गुडुडु त्यो चराका बच्चाका पछाडि लाग्नुभयो, सुँघाका बच्चा पछाडि। त्यो सुँघाको बच्चो उड्दै गयो उड्दै गयो, सारा चाहिँ उड्न थाल्यो। पृथ्वी मण्डलमा शङ्करजीले कहीँ जाँदा छोड्नु भएन। अब वेदव्यासका आश्रमका बाहिरपट्टि वेदव्यासकी पत्नी हाई हाई गएर दिउँसो घाम तापेर बस्नुभएको रहेछ। त्यो चराको बच्चो पनि परम शक्तिशाली त्यो सानो मच्छरको रूप बनायो। त्यसपछि माताजीका मुखबाट फुत्तै भित्र पस्यो। भित्र पसिसकेपछि शङ्करजी रातो पिरो भएर त्रिशूल बोकेर जानुभएको छ। माता बडा डराउनु भयो। डराउँदै डराउँदै भित्र गएर वेदव्यासलाई भन्नुभयो, होइन भगवान शङ्कर हाम्रा घरमा बडा क्रुद्ध भए जस्तो मार बनाएर चाहिँ आउँदै हुनुहुन्छ भएको छ, के हो कारण, जानु जानु बाहिर भनेर भन्नुभयो। त्यति भनिसकेपछि वेदव्यास बाहिर आउनुभयो। आएर भगवान शङ्करजीलाई भन्नुभयो, भोलेनाथ प्रणाम, आज हजुरको आगमन के गरी भयो, यो त बडा रौद्र रूप देखिन्छ त आज भन्नुभयो। त्यसो भनिसकेपछि भगवान शङ्करले भन्नुभयो कि मेरो चोर हजुरका घरमा पसेको छ, हजुरकी पत्नीका मुखमा पसो मेरो चोर भन्नुभयो। त्यति भनिसकेपछि वेदव्यासले सोध्नुभयो, होइन हजुरको के चाहिँ चोर र हजुरसँग छ नै के? भगवान विष्णुका भएको भए पो गरगहना चटक्क परेका लाउनुहुन्छ र गरगहना कसैले चोरो भन्नु? हजुर जम्मा लगाउनुहुन्छ खरानी त्यो लगाएकै देखिएको छ, बागम्बर लगाउनु भएको छ त्यो पनि लगाएकै देखिएको छ, हजुरको शिरमा चन्द्रमा छन् ती छँदैछन्, होइन चोरो चाहिँ के त्यसले भनेर सोध्नुभयो। त्यसो भनिसकेपछि भगवान शङ्करले भन्नुभयो, होइन क्या मेरो अमर कथा चोरो, मैले पार्वतीलाई अमर बनाउनका लागि भनेर अमर कथा सुनाइरहेको थिएँ, त्यसले लुकेर सुनेछ अनि म त्यसलाई मार्नका लागि आएको भन्नुभयो। एहे हजुर, अनि त्यो अमर कथा सुनौ भने अमर होइन्छ भन्नुभयो वेदव्यासले, पक्का होइन्छ। अनि त्यो चराले नै सुनेको होइन भन्नुभयो, त्यसले पनि सुनेको। भनिसकेपछि त हजुरको नाम त भक्तले जुधाएरै राखेका रहेछन्, हजुरलाई सबैले भोला भन्छन् नि, हजुरलाई सबैले भोला भन्छन् नि, भोला भाला भनेको त सिधा सादा हो, हजुर पनि त्यस्तै हुनुहुँदो रहेछ। अब हजुरले पार्वतीलाई अमर बनाउनका लागि सुनाएको कथा त्यो सुँगाका बच्चाले पनि पुरै सुन्यो भने अनि त्यो चाहिँ अमर भएन त प्रभु, यो के हो पारा भन्नुभयो वेदव्यासले। त्यति भनिसकेपछि शङ्कर भगवानले विचार गर्नुभयो, ओहो म साँच्चै त भोला रहेछु त भन्नुभयो। फनक्क फर्किनुभयो, फर्केर लाग्नुभयो कैलाश पर्वतमा। अब यतापट्टि त्यो जुन मच्छरको रूप लिएर भित्र प्रवेश गरेको सुँगाको बच्चो थियो, अब त मान्छेको बालक भयो। त्यस पछाडि केही समय मान्छेको बालक भयो।
मान्छेको बालक भइसकेपछि त अब ती बालकले भित्रैबाट चाहिँ वेद पढ्न पो सुरु गरे। वेदव्यासले यसो कान थापेर सुन्नुहुन्छ, जन्म लिँदैनन्। 1 वर्ष बित्यो, 2 वर्ष बित्यो, 3 वर्षले बित्यो, जन्म लिँदैनन्। भित्रैबाट आवाज आउँछ, हरि ओम भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येम क्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनु वीर्यसेमहि देवहितं जदायुः। बाहिर भित्रैबाट आवाज आउँछ। आइसकेपछि वेदव्यासले त्यो बालकलाई भन्नुभयो, भो बालक बहिः आगच्छ भन्नुभयो, हे बालक बाहिर आइज भन्नुभयो। त्यसो भनिसकेपछि त्यो बालक भित्र के भन्छ भन्दाखेरि भगवतः माया माम बाधते भन्यो। भगवानकी मायाले मलाई बाहिर आए भने बाँच्छिन्, म आउँदिनँ भन्यो भित्रबाट। 3 वर्ष बित्यो, 4 वर्ष बित्यो, 5 वर्ष बित्यो, 6 वर्ष बित्यो, गर्भमा बसेको छ बालक। अब त गर्दै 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 12 वर्ष पुग्यो। वेदव्यासले सोध्नुभयो, भाइ त के गर्दा बाहिर आउँछस् भन्नुभयो। त्यति भनिसकेपछि बालकले भन्यो, भगवान श्रीकृष्णले यहाँ आएर प्रतिज्ञा गर्नुभयो, मेरी मायाले तँलाई बाधा गर्दिनन् भनेर प्रतिज्ञा गर्नुभयो भने म बाहिर निक्लिन्छु भन्यो। अब वेदव्यास जानुभयो द्वारकामा। द्वारकामा गएर भगवान श्रीकृष्णको सवारी गराउनुभयो। सवारी गराएर चाहिँ भगवानलाई अनुरोध गर्नुभयो, प्रभु मेरी पत्नीका गर्भमा बालक बसेको 12 वर्ष भयो, हजुरको वचनको प्रतीक्षामा छ, यसलाई बाहिर निकाल्नु पर्यो भनेर भन्नुभयो। त्यसो भनिसकेपछि भगवान श्रीकृष्ण आएर भन्नुहुन्छ, भो बालक बहिः आगच्छ भन्नुभयो, हे बालक बाहिर आइज भन्नुभयो। त्यसो भनिसकेपछि बालक के भन्छ भित्रैबाट भन्दा, भवतः माया माम बाधते, हजुरकी मायाले मलाई बाँध्छे, म बाहिर आउँदिनँ भन्यो। त्यति भनिसकेपछि भगवान श्रीकृष्णले भन्नुभयो, मम माया नबाधते आगच्छ भन्नुभयो, मेरी मायाले बाँध्दिन, आइज, 3 बाचा गर्नुहोस् भन्यो। 3 बाचा गर्नुभयो, फुत्त जन्म लियो। जन्म लिइसकेपछि अब ती बालक त हल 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 बढेर 12 वर्षका जत्रा भए। त्यसपछि वेदव्यासलाई परिक्रमा गरे, माताजीलाई परिक्रमा गरे, भगवान श्रीकृष्णलाई परिक्रमा गरे, तिनैजनालाई दण्डवत गरे र त्यस पछाडि त्यो आफ्नो नाभिबाट निक्लेको नाललाई फुत्त उठाएर यता काँधमा लगाए। काँधमा लगाएर सरर जङ्गलतिर भगवानको तपस्या गर्न भएर हिँडे। किन भन्दा माया मोहले पटक्कै छुनेवाला छैन, भगवानले वचन दिइसक्नु भएको छ, तेरो मेरो त म कुनै छुनेवाला छैन। अब त त्यो अवस्थामा वेदव्यासका मनमा लाग्यो, वृद्धावस्थामा जन्मेको छोरो जङ्गलतिर लाग्यो भनेर वेदव्यास बोलाउँदै जानुभयो, बाबु पुत्र पुत्र भन्दै जानुभयो। त्यति भनिसकेपछि अब यताबाट करायो भने उताबाट नि प्रतिध्वनि आउँछ नि, जङ्गलबाट प्रतिध्वनि आउँछ। मानव जङ्गलका रुखहरूले पनि भन्न खोजिरहेका थिए अरे, वेदव्यास जी यो तपाईँका मात्रै पुत्र होइन नि, हाम्रा पनि पुत्र हुन्, हाम्रा पासमा पनि आउन दिँदा हुन्छ भनेर भनिरहेका थिए अरे। तरवो भिनेदुस भन्ने शब्दको अर्थ त्यही हो, पुत्रेति तन्मयतया तरवो भिनेदुस भन्ने कुराको अर्थ यही हो। पुत्र पुत्र भन्दै बोलाउँदै जानुभयो, फर्किनुहुन्न, फर्केर हेर्नु पनि हुन्न शुकदेव। अगाडि बढ्दै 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 जानुभयो। अगाडि बढ्दै जाँदाखेरि सरोवरमा नग्न स्नान गर्दै रहेछन् अप्सराहरू। शुकदेवजी जानुभयो, वास्तै गरेनन्। एकछिन वेदव्यास जब पुग्न आँट्नुभयो, परैबाट देख्ने बित्तिकै निक्लेर हतार हतार लुगा फेरे, लुगा लगाए। लुगा लगाइसकेपछि व्यासजी पुग्नुभयो। वेदव्यासले भन्नुभयो, होइन अप्सराहरू हो, मेरो जवान छोरो जाँदा तिमीहरूलाई शरम लागेन, म बुढो आउँदा चाहिँ शरम लाग्छ र तिमीहरू लुगा लाउँछौ भन्नुभयो। त्यसो भनिसकेपछि ती अप्सराहरूले के भने वेदव्यासलाई भन्दाखेरि, प्रभु हजुरका छोराले त सबैमा ब्रह्मस्वरूप देख्छन्, सबैमा ब्रह्मस्वरूप, को स्त्री को पुरुष को बालक को बुढो, उनमा कुनै भेदभाव छैन, कुनै छुट्याउने क्षमता छैन, सबैमा भगवानको स्वरूप देख्छन्। तर हजुर त यो स्त्री यो पुरुष भनेर छुट्याउनुहुन्छ नि, त्यस कारणले गर्दा हजुरदेखि हामीहरूलाई लाज लाग्छ, त्यही भएर हामीहरूले लुगा लगाएका हौँ भने ती अप्सराहरूले। त्यसो भनिसकेपछि वेदव्यासका मनमा लाग्यो, ओहो मेरो छोरो पक्कै ब्रह्मज्ञानी रहेछ भनेर फनक्क फर्किनुभयो वेदव्यास। र शुकदेवजी गएर जङ्गलमा बसेर आनन्दै भगवानको चिन्तन गर्न थाल्नुभयो। त्यस्ता शुकदेवलाई, मेरा गुरुलाई म नमस्कार गर्दछु भएर चाहिँ सुतजीले पहिलो श्लोकमा श्री शुकदेवजीको वन्दना गर्नुभयो।
दोस्रो श्लोकमा नि शुकदेवजीकै वन्दना गर्नुहुन्छ। के भन्नुहुन्छ भन्दा यस्वानुभावमखिल श्रुतिसारमेक मध्यात्मदीपमति तिरेति सतां तमोन्धं संसारिणां करुणयाः पुराणगुह्यं तं व्याससूनुमुपयामि गुरुं मुनीनां। यः माने जो, स्वानुभावम माने भगवानका स्वरूपको अनुभव गराउनेवाला, भगवत स्वरूपको अनुभव गराउनेवाला स्वानुभावम। अनि अखिल श्रुतिसार माने अखिल श्रुतिसारम माने सम्पूर्ण वेदको सार, अखिल माने सम्पूर्ण, श्रुति माने वेदको सार माने सार हैन। अनि एकम अध्यात्मदीपम, एकम माने एक मात्र, अध्यात्मदीपम माने अध्यात्मदीप, अध्यात्मदीप तमोन्धम तितिर्सताम संसारिणाम, तमोन्धम माने संसारको गाढा अन्धकारलाई, तमोन्धम माने संसारको गाढा अन्धकारलाई, संसार रूपी गाढा अन्धकार, संसारको गाढा अन्धकार भने फेरि रातिको अन्धकार भन्ने नसम्झ्यौँ हामीले। संसार रूपी भनेको जन्म मरण रूपी भन्ने यसको तात्पर्य हो। संसारको गाढा अन्धकारलाई अतितितीर्षताम माने तर्नको इच्छा गर्ने भएका, तर्नको इच्छा गर्ने भएका संसारिणाम माने संसारी व्यक्तिहरूका लागि, संसारी व्यक्तिहरूका लागि करुणया माने करुणा, करुणाले गुह्यम पुराणम आह, गुह्यम माने गोपनीय, पुराणम माने पुराण, आह माने भन्नुभयो, आह माने भन्नुभयो, तम माने ती, तम माने ती, मुनिनाम गुरुम व्यास सूनुम उपयामी, मुनिनाम गुरुम माने मुनिहरूका पनि गुरु, व्यास सूनुम माने व्यासजीका छोरा श्री शुकदेवका उपयामी माने शरणमा जान्छु, त्यस्ता श्री शुकदेवका म शरणमा जान्छु भनेर भन्नुभयो। सबैभन्दा पहिले गुरुदेवको स्मरण गर्नुभयो सुतजीले। किन भन्दाखेरि गुरुदेवको स्मरण यदि हृदयले गर्छ भने, हृदयले वाणीले, कायेन मनसा वाचा भनेको छ नि, तिनै चिज चाहिन्छ। शरीर पनि चाहिन्छ, मन पनि चाहिन्छ र वाणी पनि चाहिन्छ। तिनटै थोकले गर्नु पर्यो। केवल मुखले गर्दी टोपलौँ न त यसो दुई चारजनालाई सुनाऊ भन्ने भावनाले होइन, भित्रैदेखि हुनु पर्यो र निक्लिनु पनि पर्यो मुखबाट। त्यो काम उहाँले गर्नुभयो, आफ्ना गुरुदेवको वन्दना गर्नुभयो। त्यसपछि के गर्नुभयो भन्दा भगवानको स्मरण गर्नुभयो। अब त्यसपछि भगवानको स्मरण गर्नुभयो। के भन्नुहुन्छ भन्दा नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत। नराणाम उत्तमं माने मनुष्यहरूमा उत्तम, नारायणम माने नारायण भगवानलाई र नरम चैव माने नर भगवानलाई पनि, नमस्कृत्य माने नमस्कार गरेर, सरस्वतीं देवीं माने सरस्वती देवीलाई, व्यासम माने वेद व्यासलाई, ततः माने त्यस पछाडि, नमस्कृत्य माने नमस्कार गरेर, नमस्कृत्य माने नमस्कार गरेर, जयम माने अन्तस्करणका विकारलाई विजय गर्नका लागि, अन्तस्करणका विकारलाई विजय गर्नका लागि, जय शब्दको अर्थ सिधा जय हो, विजय हो, तर के को जय भन्दाखेरि अन्तस्करणका विकारलाई विजय गर्नका लागि उदीरयत माने वाचन गरोस्, पाठ गरोस् अथवा भनोस्, श्रीमद् भागवतको पाठ गरोस्। के गर्नु पर्यो पहिले भन्दा नर भगवानलाई नमस्कार गर, नारायण भगवानलाई नमस्कार गर, देवी सरस्वती व्यास यतिलाई नमस्कार गरेर पाठ प्रारम्भ गर्नुपर्छ है भन्ने यसको तात्पर्य हो। अब अगाडि भन्नुहुन्छ मुनय साधु पृष्टोऽहं भवद्भिर्लोकमङ्गलम् यत्कृत कृष्ण सम्प्रश्नो येनात्मा सुप्रसीदति। मुनयः माने हे मुनिहरू हो, भवद्भिः माने तपाईहरूद्वारा, लोकमङ्गलम माने लोकलाई मङ्गल गराउनेवाला, साधु माने राम्रो कुरो, अहम माने म, पृष्ठ माने सोधेँ अथवा हजुरहरूले मलाई सोध्नुभयो, हजुरहरूले मलाई सोध्नुभयो। कस्तो भन्दा लोकलाई मङ्गल गराउने कुरो सोध्नुभयो। यत माने जो, कृष्ण सम्प्रश्न माने भगवान श्री कृष्णका विषयमा प्रश्न, कृतः माने गर्नुभयो, भगवान श्री कृष्णका विषयमा हजुरहरूले प्रश्न गर्नुभयो। एन आत्मा प्रसीदति, एन माने जुन प्रश्नले, आत्मा प्रसीदति, आत्मा माने आत्मा, प्रसीदति माने प्रसन्न हुन्छ। केवल भगवान श्री कृष्णको विषयमा श्रवण गरेर आत्मा प्रसन्न हुन्छ। एनात्मा सुप्रसीदति। फेरि अगाडि भन्नुहुन्छ, सबै पुंसां परो धर्मो यतो भक्तिरधोक्षजे अहैतुक्य प्रतिहता ययात्मा सम्प्रसीदति। स त्यो, वै माने निश्चय नै, पुंसाम माने पुरुषहरूको, परः धर्मः माने परम धर्म हो, यतः माने जसबाट, अधोक्षजे भक्ति, अधोक्षजे माने भगवानमा, भक्ति माने भक्ति लाग्दछ। कस्तो भक्ति भन्दा अहैतुकी माने निष्काम भक्ति, निष्काम भक्ति र अप्रतिहता माने बिना रोकटोक निरन्तर, हिजो पनि थियो आज पनि छ, त्यस्तो भक्ति हुनुपर्छ। यया माने जुन भक्तिले, आत्मा माने आत्मा, सम्प्रसीदति माने प्रसन्न हुन्छ। यो बडा महत्त्वपूर्ण कुरो श्लोक है। दुई प्रकारको भक्तिले आत्मा प्रसन्न हुन्छ भन्नुभयो। कस्तो भन्दा निष्काम हुनु पर्यो, एउटा कुनै कामना हुनु भएन भक्तिमा। अर्को के हुनु पर्यो भन्दा निरन्तरता पनि त्यसमा हुनु पर्यो, आज पनि छ, भोलि नै छ, पर्सि पनि छ। यदि त्यस्तो रह्यो भने त्यसले आत्मालाई प्रसन्न गराउँछ। अब निष्काममा जाउँ हामीहरू। मैले अस्ति पनि एकपल्ट चर्चा गरेको थिएँ, एकैचोटि निष्काममा जान नसके तापनि पहिले सकामबाट निष्काममा प्रवेश गर्नुपर्छ। सकाम भनेको केही माग्नु भगवानसँग, निष्काम भनेको केही पनि नमाग्नु। एकैचोटि सकिँदैन भने पहिले सकामबाट प्रवेश गर्ने, विश्वास हुँदै जान्छ नि त। मैले यो कुरो भगवानसँग मागेको थिएँ त्यो पनि पुग्यो, यो मागेको थिएँ त्यो पनि पुग्यो, यो मागेको थिएँ त्यो पनि पुग्यो, गर्दै गर्दै तर जीवनै त्यसैमा डुबाउने होइन, बिस्तारै गरेर यो निष्काममा परिणत हुनुपर्छ। किन भन्दा हामीले भगवानसँग के माग्नुपर्छ भन्ने कुरो हामीलाई थाहा हुँदैन। हामी त बालक हौँ, कुन कुराले हामीलाई नाफा गर्छ, कुन कुराले गर्दैन घाटा गर्छ, त्यो कुरो हामीहरू जान्दैनौँ। एउटा सानो बालक छ, खोकी लागेको छ, रुगा लागेको छ, ज्वरो आएको छ, अगाडि बरफ बेच्ने व्यक्ति हिँड्दै गरेको, आइसक्रिम बेच्ने व्यक्ति हिँड्दै गरेको देखेर खाउँ भन्छ, आमाले हुँदैन भन्नुहुन्छ, जबरजस्ती जान खोज्छ, आमालाई समाएर दुई थप्पड हान्नुहुन्छ, तर आइसक्रिम खान दिनु हुँदैन। किन भन्दा आइसक्रिम खायो ज्वरो आएका बेला भने निमोनिया हुन्छ र त्यहाँबाट त समाप्त हुन्छ। सामान्य दृष्टिले त्यो बालकले देख्दाखेरि त आमाले मलाई आइसक्रिम खान जान दिनु भएन भनेर भित्रैदेखि रिसाएको हुन्छ। तर पछि गएर कुरो बुझिसकेपछि ओहो आमाले मलाई त्यतिखेर धन्न आइसक्रिम खान दिनु भएनछ भन्छ। हाम्रो पनि ठिक त्यस्तै हुन्छ परिस्थिति। यो काम भगवानले किन बिगारेको होला, यो काम मलाई किन गर्न नदिएको होला, यस्ता हाम्रा कति प्रश्नहरू हुन्छन्। तर 5 वर्ष पछाडि त्यही कुरालाई विचार गर्दाखेरि ओहो धन्न यो काम मलाई भगवानले गर्न दिएनछन् भन्ने प्रशस्त उदाहरणहरू भेटिन्छन्, प्रशस्त उदाहरणहरू भेटिन्छन्। हाम्रो एकजना भाइ हुनुहुन्थ्यो, अस्ति लगभग 1 वर्ष भयो होला, अस्ट्रेलिया जाने तयारीमा हुनुहुन्थ्यो। धेरै कोसिस गर्नुभयो, अस्ट्रेलिया जान सक्नु भएन, धेरै कोसिस गर्नुभयो। बडा आस्थावान व्यक्ति हो फेरि उहाँ, बडा आस्थावान, बिल्कुल ध्यानमा बस्ने, सरस्वती माताको उपासना गर्ने उहाँको आदत छ। हाम्रो भाइ हुनुहुन्छ, भुवन भाइ हुनुहुन्छ काठमाडौँमा। त्यसपछि उहाँले मलाई फोन गर्नुभयो, काका भन्ने गर्नुहुन्छ, काका यो भगवानप्रतिको श्रद्धा मलाई थोरै कम भएर आयो, किन मैले त्यत्रो भगवानको उपासना गर्छु तर म अस्ट्रेलिया जान खोज्दा कोही मेरा प्रयासहरू विफल भए भन्नुभयो। त्यसपछि अस्ति भर्खरै फोन भएको थियो, काका यस्तो महामारी आउने रहेछ, धन्न म अस्ट्रेलिया गइनँ, कमसेकम यहाँ त म ढुक्क छु, बडा आनन्द छु, आफ्नै देशमा छु, आफ्नै घरमा छु, जेसुकै भएको पनि खाना म पाउँदछु, तर उहाँ मेरा साथीहरू गएका छन्, बडा अप्ठ्यारो परिरहेको छ अरे साथीहरूलाई भएर उहाँले मलाई सुनाउँदै हुनुहुन्थ्यो। भन्नुको तात्पर्य के हो भन्दाखेरि कतिखेर भगवानले कृपा गरिरहेको हुन्छ भन्ने कुरो, त्यो कुरो हामीहरूले बुझ्न सकिँदैन। कुन अवस्थामा कृपा गरेको हुन्छ भन्ने त्यो कुरो पनि हामीहरूले बुझ्न सकिँदैन। भगवानको कृपा हुन्छ तर देख्न सक्नुपर्छ, तत्काल देखिँदैन, पछि देखिन्छ गर। त्यस्तै हामीहरूलाई के कुरो ठिक हुन्छ त्यो कुरो त ईश्वरले विचार गरेर दिन्छ नि, मागिरहनु आवश्यकता पर्दैन। त्यस्तै निष्काम भक्ति गर भन्ने भागवतको पहिलो सिद्धान्त हो। अहैतुकी माने निष्काम भक्तिले नै आत्मा प्रसन्न हुन्छ। यो विषयमा विद्वानहरूले एउटा दृष्टान्त सुनाउने गर्नुहुन्थ्यो। के भएछ भन्दा घरमा तीनजना रहेछन् क्या, बा आमा र छोरा तीनजना रहेछन्। तीनजनाले सल्लाह गरेछन्, भगवान शङ्करजीको उपासना गरौँ हौ भन्ने सल्लाह गरेछन्। भगवानको नाम आशुतोष अरे, बडा छिटो प्रसन्न हुनुहुन्छ अरे शङ्करजी, त्यस कारणले गर्दा शङ्करजीको उपासना गरौँ, दर्शन पायौँ भने केही वरदान मागौँ भन्ने सोच बनाए। सोच बनाएर तिनैजनाले उपासना सुरु गरे, आमा बा छोरा तिनैजनाले। गर्दै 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 उपासना चल्दै थियो। भगवान शङ्कर आमासँग सबैभन्दा पहिले प्रसन्न हुनुभयो। त्यसपछि आएर आमालाई दर्शन दिनुभयो। आमालाई दर्शन दिएर भन्नुभयो, नानी वरदान माग, के माग्न चाहन्छौ भन्नुभयो। त्यसो भनिसकेपछि तिनले यसो विचार गरिन्, भगवान आएको मौका चुकाउनु हुँदैन, म अलिक नराम्री नराम्री छु, साह्रै राम्री हौँ भएर पो माग्नु पर्यो भन्ने मनमा लागेछ। त्यसपछि उनले के भनिछिन् भन्दा, प्रभु हजुर यदि मसँग प्रसन्न हुनुहुन्छ भने यो संसारकी सबैभन्दा सुन्दरी मलाई बनाइदिनु पर्यो भनिन्। शङ्करजीले तथास्तु भन्नुभयो। अब ती त विश्व सुन्दरी बनिन्, विश्वकी सबैभन्दा सुन्दरी बनिन्। अब त बडा सुन्दरी बाहिर आँगनमा बसेकी रहेछन्। एक दिन घाम तापेर राजाको सवारी उताबाट आउँदै रहेछ। राजाले देखे परम सुन्दरी, यस्तै सुन्दरी त कोही मैले आजसम्म देखेको थिएन, मेरा रानीहरू पनि यति सुन्दरी छैनन्। राजाले बोलाए छेउमा, छेउमा बोलाएर भने तिनलाई, हेर तिमी यो घरमा बसिरहेका छौ, यस्तो सानो झुपडी, तिमी यति राम्री, हिँड मसँग, म तिमीलाई रानी बनाएर राख्छु भने राजाले। उनलाई पनि रानी हुने लोभ लाग्यो, यस्तो गरिबकामा बसेको छु, बिहान खायो बेलुका के खाउँ, बेलुका खायो बिहान के खाउँ, रानी भयो भने त चकाचक आनन्द छ, जानु पो पर्यो भन्ने मनमा लागेछ तिनलाई। त्यस पछाडि झोला ठिक पारेन, श्रीमानलाई भनिन् बस्दै गर्नुहोस् है, लागेँ म त राजासँग भने लागेन राजासँग। अब राजासँग गइन् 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 गइहालिन्। यता श्रीमानको उपासना चल्दै थियो भगवान शङ्करजीको। गर्दै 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 उपासना पूर्ण भइसकेपछि शङ्करजीले दर्शन दिनुभयो श्रीमानलाई। श्रीमानलाई दर्शन दिएर भन्नुभयो, भाइ वरदान माग भन्नुभयो। अब उसलाई श्रीमतीप्रति बडा रिस उठेको थियो, किन भन्दा राजासँग गई। उनले शङ्करजीलाई भने, प्रभु यदि हजुर मसँग प्रसन्न हुनुहुन्छ भने त्यो मेरी श्रीमती जो राजासँग गएकी छ त्यो अहिले सुँगुर्नी भइजाओस् भनेर वरदान मागे। मागिसकेपछि शङ्करजीले तथास्तु भन्नुभयो। अब ती सुँगुर्नी भइन्, राजमहलमा पुगेकी। एकछिना देखि मान्छेले काम तिक्क चौकीदारले देखे होइन सुँगुर त यहाँ कहाँबाट पसेछ भने डन्डा लाएर खेलाए। त्यहाँबाट बिचरा भागे आइन्, कहाँ जाने, आफ्नै घरमा जाने, जानु पर्यो, आइपुगिन् आफ्ना घरमा। अब त छोराको उपासना चलिरहेको छ। छोरालेहरू आमाको बिजोग सुँगुर्नी भएकी छिन्, बा आमासँग रिसाएका छन्। अब उसको पनि केही दिनपछि उपासना पूर्ण भयो। भगवान शङ्करले दर्शन दिनुभयो, भन्नुभयो बाबु वरदान माग भन्नुभयो। उसले भन्यो, प्रभु यदि हजुर मसँग प्रसन्न हुनुहुन्छ भने हाम्रो घरमा पहिलेको व्यवहार जस्तो थियो त्यस्तै होस्, आमाको त्यो स्वरूप थियो पहिले जस्तो थियो त्यस्तै आओस्, यो सुँगुरपना हटेर जाओस्, त्यहाँ बा आमा बिचको जो सम्बन्ध थियो त्यो पनि त्यस्तै सुमधुर भइदियोस् भनेर चाहिँ भनौँ। शङ्करजीले तथास्तु भन्नुभयो, जस्ताको तस्तै भयो। मेहनत गरे, सबै पानीमा गयो। किन भन्दा सकामता थियो त्यहाँ, उनीहरूले भगवानको अनन्य भक्ति मागेका थिएनन्, उनीहरूमा केही कामना थियो, त्यस कारणले गर्दाखेरि त्यो विफल भयो, मेहनत विफल भयो। त्यही भएर भागवतले भन्छ अहैतुक्य माने कुनै कामनादेखि रहित भएको भक्ति गर्नुपर्छ, निष्काम भक्ति।
र अप्रतिहता माने बिना रोकटोक, बिना बाधा, निरन्तर हुनु पर्यो। हिजो गरेको थियो आज नि गरौँ, आज गरेको थियो भोलि पनि हुनु पर्यो, होइन? हिजो मैले गरेँ होइन, आज बडा अल्छी लाग्यो, आज गर्दिनँ भनेर छोडिदियो, फेरि भोलि मन लाग्यो, फेरि गरो, पर्सि फेरि अल्छी लाग्यो, फेरि छोडो। त्यसरी होइन, निरन्तरता हुनुपर्छ, एकरूपता हुनुपर्छ, एकरूपता हुनुपर्छ। यहाँ कोही मित्रहरूले पढेको कुरो डाउनलोड गरेर राखेको छु, गुरुजी पछि पढौँला भन्नुहुन्छ, गलत कुरो हो। लगातार पढ्नुहोस् हजुरले। पछि भन्नुभयो भने पछि कहिल्यै आउनेवाला छैन। त्यस कारणले गर्दा आजै सुरु गर्नुहोस्, अहिले सुरु गर्नुहोस्। निरन्तरता, हर कुरामा निरन्तरता चाहिन्छ। पढाइ किन नहोस्, भक्ति किन नहोस्, हर कुरामा निरन्तरता चाहिन्छ। अहैतुकी माने निष्काम र अप्रतिहता माने बिना रोकटोक निरन्तरले युक्ताले युक्त भएको, जसले यया माने जसले, जसले जुन भक्तिले यस प्रकारको यदि भक्ति भयो भने आत्मा प्रसीदति माने आत्मा प्रसन्न हुन्छ, आत्मा बडा प्रसन्न हुन्छ यस प्रकारको भक्ति भयो भने। अब वासुदेवे भगवती भक्ति योग प्रयोजितः जनयत्यासु वैराग्यम ज्ञानं च यदहैतुकम्। वासुदेवे भगवती माने वासुदेव भगवानमा प्रयोजितः माने प्रयोग गरिएको, भक्ति योग माने भक्ति योग, भक्ति योगले आसु माने छिट्टै, वैराग्यम माने वैराग्यलाई र यत माने जो अहैतुकम ज्ञानम माने निष्काम ज्ञानलाई पनि, अहैतुकम ज्ञानम च माने निष्काम ज्ञानलाई पनि जनयति माने जन्माउँछ, जनयति जन्माउँछ। भगवानमा भक्ति लागो यदि भने वैराग्य र ज्ञान स्वतः निकाल्छ त्यसले। हो, त्यो कुरो हो, पक्का हो, यसमा कुनै दुई मत छैन, देखेको छ। जो सच्चा भक्त छन् नि, ज्ञान कति निक्लिन्छ निक्लिन्छ भित्रबाट, पढेको कपुरीको छैन, तर ती सच्चा भक्तहरूका मुखबाट प्रवचन सुन्नुपर्छ, यति आनन्द आउँछ। यो अनुभव गरेको कुरो हो यो। र वैराग्य स्वतः हुन्छ, अनन्य भक्ति भइसकेपछि संसारदेखि वैराग्य स्वतः हुन्छ। अब अगाडि बढौँ। धर्मः स्वनुष्ठितः पुंसां विश्वक्सेन कथासु या नोत्पादयेद्यदि रतिं श्रमैव हि केवलम्। स्वनुष्ठितः माने आफूले अनुष्ठान गरिएको अथवा आफूले गरिएको, धर्मः माने यह धर्मः माने जुन धर्म छ त्यो धर्मले पुंसां माने पुरुषहरूका लागि विश्वक्सेन कथासु माने भगवानका कथाहरूमा, विश्वक्सेन माने भगवान श्रीहरिका कथासु माने कथाहरूमा, रतिम माने रति, यदि चेत यदि, न उत्पादयत माने यदि उत्पन्न गर्दैन भने, भगवानका कथामा प्रेम उत्पन्न गर्दैन भने केवलम श्रम एव, केवलम माने केवल, श्रम एव माने त्यो श्रम मात्रै हो। भगवानका कथामा धर्म गरियो तर भगवानका कथामा मन लागेन भने त्यो केवल श्रम मात्रै हो भन्नुभयो। धर्म भनेको के हो भन्दाखेरि धर्म र भक्ति अलग हो है। धर्म भनेको के हो भन्दा मैले कसैलाई सहयोग गरेँ, मैले केही गरेँ, मैले परोपकार गरेँ, मैले समाजसेवा गरेँ, त्यसको नाम धर्म हो। तर त्यसको लक्ष्य एउटै मात्रै हुनुपर्छ, मैले धर्म गरे बापत भगवानमा भक्ति लागोस्। हामीले सोच्छौँ नि, मैले त्यो फलानालाई यति दान गरेको थिएँ, यति पुण्य गरेको थिएँ, त्यस कारणले गर्दा अहिले मैले यो कुरो पाएँ, अहिले मैले यस्तो घरमा बस्न पाएँ, अहिले मैले गाडीमा हिँड्न पाएँ। त्यो होइन अरे। त्यो भनेको के भयो भन्दा केही फाइदै भएन अरे क्या, त्यो थोरै घाटा भयो अरे त्यो चाहिँ। किन भन्दा उसले लक्ष्य त्यही राखेको थियो, मैले कुनै माग्नेलाई दान दिँदैछु, भगवान्ले मलाई, हे भगवान् मैले आज बिहान त्यो माग्नेलाई दान दिएँ, मैले मजाले दान दिएँ, 2 बटुका चामल दिएँ, 50 रुपियाँ पैसा दिएँ, त्यसको बापतमा हजुरले मलाई कमसेकम एउटा ठुलो र गतिलो मार्बल लगाएको घर बनाइदिनु न भनेर यदि मैले भन्न थालेँ भने त्यो भएन अरे क्या। लु दिनुभयो भगवान्ले मार्बलवाला घर, त्यो पनि घाटा हो अरे हाम्रो लागि, त्यो कुनै फाइदा होइन। के हुनु पर्यो भन्दा आफूले गरिएका भक्तिले, केमा मन लाग्नु पर्यो भन्दा भगवानका कथामा हृदय गदगद भएर मन लाग्नु पर्यो। विश्वक्सेन कथासु माने भगवानका कथामा यदि लागेन भने त श्रमैव हि केवलम, त्यो सबै गर्नु श्रम मात्रै हो भन्ने कुरो गरिदिनु भयो यहाँ। फेरि भन्नुहुन्छ अगाडि, धर्मस्य यापवर्गस्य नार्थोऽर्थायोपकल्पते नार्थस्य धर्मैकान्तस्य कामो लाभाय हि स्मृतः। आपवर्गस्य, आपवर्ग्यस्य माने मुक्ति दिने भएका, आपवर्ग्यस्य माने मुक्ति दिने भएका, धर्मस्य माने धर्मको, अर्थ माने प्रयोजन, अर्थाय माने धनका लागि, पैसाका लागि, न उपकल्पते माने कल्पना गरिँदैन। हामीहरूले गरेको धर्मको फल भनेको धन पाउनु होइन भन्नुभयो। र अर्थस्य माने अर्थको, एकान्तस्य धर्म एकमात्र धर्म हो। अर्थस्य माने अर्थको फल, अर्थको फल, अर्थले के गर्ने त भन्दाखेरि एकान्तस्य धर्म माने एकमात्र धर्म हो। धर्म गर्नका लागि अर्थ हो, धर्म गर्नका लागि अर्थ हो। अब कामो लाभाय न स्मृत हि माने निश्चय नै, कामो लाभाय माने कामको लाभका लागि भनेको भोग विलासका लागि भन्ने तात्पर्य हो यहाँ। कामको लाभका लागि यो सिधा अर्थ त, तर कामको लाभ भनेको के हो भन्दा भोग विलास। कामो लाभाय माने भोग विलासका लागि, न स्मृत माने कहिएको छैन, न स्मृत माने कहिएको छैन। हामीहरूले प्राप्त गरेका चिजहरू केवल भोग विलास गर्नका लागि मात्रै होइन, ती जीवन गुजारा गर्नका लागि हुन् भन्ने यहाँ कुरो हो, तात्पर्य हो। अगाडि अझै भन्नुहुन्छ, कामस्य नेन्द्रिय प्रीतिर लाभो जीवेत यावता जीवस्य तत्त्व जिज्ञासा नार्थो यश्चेह कर्मभिः। कामस्य माने कामको अथवा भोग विलासको फल, न इन्द्रिय प्रीति माने इन्द्रियको प्रीति होइन, इन्द्रियको प्रेम होइन। यावता इन्द्रिय प्रीति माने इन्द्रियको प्रेम लाभ लाभ होइन, इन्द्रियको प्रेम लाभ होइन। भोग विलासको फल भनेको इन्द्रियको प्रेम त्यो कुनै लाभ होइन। यावता जीवेत, यावता जीवेत, यावता माने जतिले, जीवेत माने जीवन निर्वाह हुन्छ, जीवन निर्वाह हुन्छ। जीवन निर्वाह गर्नु चाहिँ संसारिक कुराको विशेष प्रयोजन हो। र यसमा बडा सम्झिने कुरो छ, म यो श्लोक सकेर हजुरहरूलाई बताउँछु। जीवस्य तत्त्व जिज्ञासा माने जीवस्य माने जीवनको फल, तत्त्व जिज्ञासा माने तत्त्वको जिज्ञासा हो, भगवत जिज्ञासा हो। इह माने यहाँ, कर्मभिः माने कर्महरूद्वारा, न अर्थ माने धन होइन अथवा स्वर्ग प्राप्ति पनि होइन। यो अर्थ शब्दको अर्थ धन पनि हुन्छ र स्वर्ग प्राप्ति भनेर पनि विद्वानहरूले यसलाई भन्ने गर्नुहुन्छ। न अर्थ माने धन होइन अथवा स्वर्ग प्राप्ति पनि होइन। र यसले के कुरो बुझायो यो श्लोकले हामीहरूलाई भन्दाखेरि संसारका जति पनि वस्तुहरू छन् यी वस्तुहरू भोग विलासका लागि होइनन् है, जीवन गुजारा गर्नका लागि हो। घर हामीले बनायौँ भोग विलासका लागि होइन, हामीले खाट तयार गरौँ भोग विलासका लागि होइन, जीवन गुजाराका लागि। हर कुरालाई जीवन गुजारा मानेर हामीहरूले जीवनमा चल्ने गर्नुपर्छ, उपयोग गर्नुपर्छ। हामीले हर कुराको उपयोग, उपभोग होइन उपयोग गर्नुपर्छ भन्ने यसको तात्पर्य हो। इच्छा कहिल्यै पनि पुरा हुँदैनन्, आवश्यक सधैँ पुरा हुन्छन्। इच्छा कहिल्यै पनि पुरा हुँदैन, कसैका इच्छा पुरा हुँदैन, आजसम्म भएका पनि छैनन्। र आवश्यकता भनेको सबैका पुरा हुन्छन्। र हामीले केवल आवश्यकतालाई ध्यान दृष्टि दिनुपर्छ भन्ने तात्पर्य हो।
सानो माटाको झुप्रो छ हैन, माटाले बनाएको घर छ, त्यसमा पनि निदाउने नै हो। राति पानी परेका बेला पानी नचुइयोस् बास त्यति नै हो। घाम लागेका बेला घामको असर नपरोस् त्यति नै हो। हावा लागेका बेला हावाको असर नपरोस् त्यति नै। यो माटाको घर छ, बलियो छ, हावा आउँदा लडाउँदैन, पानी पर्दा चुइँदैन, बास घर छ, निन्द्रा लाग्छ बडा मजाले। त्योभन्दा अलिक राम्रो सिमेन्टको घर छ, त्यहाँ पनि त्यही हो, सुत्ने नै हो। त्योभन्दा अझै कतिलो मार्बल लगाएको घर छ, त्यहाँ पनि बस्ने सुत्ने नै हो, हावा पानी रोक्ने नै हो। तर हाम्रो इच्छा माटावाला घरको इच्छा हुन्छ सिमेन्टवाला घर बनाऊ, सिमेन्टवाला घरको इच्छा हुन्छ मार्बलवाला घर बनाऊ, मार्बलवाला घरको इच्छा हुन्छ अझै माथिल्लो स्तरको घर बनाऊ। त्यो भनेको इच्छा हो। तर आवश्यकता भनेको के हो भन्दा म घरमा बसिरहेको छु नि, त्यो पूर्ण भइरहेको छ मलाई, त्यो आवश्यकता हो, त्यो आवश्यकता हो। यहाँ यो श्लोकले त्यही कुरो बताएको छ कि हरेक कुराको आवश्यकतासँग ध्यान दिनु, इच्छा लागेका पछाडि कहिल्यै पनि नदौड्नु भन्ने यो श्लोकको तात्पर्य हो। भोग विलास होइन जीवनको लक्ष्य, जीवनको लक्ष्य भनेको जीवन निर्वाह गर्नु हो भन्ने यो श्लोकले बताइरहेको छ। अब मासतिर तत्त्व जिज्ञासा भनेको थियो नि, यो दशमा श्लोकमा तत्त्व जिज्ञासा भन्नुभयो। जीवनको मूल लक्ष्य भनेको तत्त्वको जिज्ञासा राख्नु भन्नुभयो। अब त्यो तत्त्व भनेको चाहिँ के हो त भन्ने प्रश्न उठ्यो नि, त्यो तत्त्व भनेको चाहिँ के हो त भन्ने प्रश्न उठ्यो। त्यो प्रश्नको उत्तर दिँदै अगाडि भन्नुहुन्छ, वदन्ति तत्तत्त्वविदस तत्त्वं यज ज्ञानमद्वयं ब्रह्मेति परमात्मेति भगवानिति शब्द्यते। तत्त्वविदः माने तत्त्व जान्नेवाला व्यक्तिहरू, तत्त्व जान्नेवाला व्यक्तिहरू यद अद्वयम ज्ञानम माने जो अद्वितीय ज्ञानलाई, अद्वयम ज्ञानम माने अद्वितीय ज्ञानलाई, अद्वितीय ज्ञान भने के हो भन्दा सच्चिदानन्दको ज्ञानलाई, सच्चित आनन्द परमात्माको ज्ञानलाई तत्त्वम वदन्ति, तत्त्व भनेर भन्छन्। तत्त्व भनेकै परमात्मा हो भनेर भन्छन्, तत्त्व वदन्ति, तत्त्व भनेर भन्दछन्। अब त्यो परमात्मा पनि कस्तो छ भन्दा ब्रह्मेति परमात्मेति भगवान इति शब्द्यते। ब्रह्म इति माने ब्रह्म भन्छन् कसैले, कसैले परमात्मा इति माने परमात्मा भन्छन्, र कसैले भगवान इति माने भगवान भनेर शब्द्यते माने पुकार गर्दछन् अथवा भन्दछन्। कसैले ब्रह्म भन्छन्, कसैले परमात्मा भन्छन्, कसैले भगवान भन्छन्। के हो भन्दा चिज एउटै हो। जस्तै उदाहरणका लागि यसमा थोरै भिन्नता छ। कस्तो भिन्नता छ भन्दा ब्रह्म भनेको निर्गुण निराकार हो, ब्रह्म भनेको निर्गुण निराकार हो। अब परमात्मा भनेको सगुण निराकार हो, परमात्मा भनेको सगुण निराकार हो र भगवान भनेको सगुण साकार हो। यो कुरो याद राखौँ हामीले। उदाहरणसँग सम्झौँ ल। बिजुली हामीहरू बाल्छौँ नि, यो पहिले केमा हुन्छ भन्दा पानीमा हुन्छ, पुरै पोखरीको पानीमा बिजुली हुन्छ। तर त्यहाँ कस्तो छ बिजुली भन्दा निर्गुण छ, निराकार छ। त्यो पोखरीमा भएको जुन बिजुली हो अथवा एउटा नदीमा भएको जुन बिजुली हो, नदीको पानीमा भएको बिजुली, त्यो अवस्थामा निर्गुण निराकार छ, तर त्यहाँ पनि बिजुली त छ। अब त्यसलाई मिसिनद्वारा त्यहाँबाट बिजुली निकालिन्छ, बिजुली निकालेर चाहिँ घर घरमा तार ल्याइन्छ, लाएर ल्याइन्छ। तारमा ल्याएर लगाइसकेपछि त्यो तारको बिजुली कस्तो छ भन्दाखेरि सगुण निराकार छ, सगुण निराकार छ, गुण छ त्यसमा, सगुण छोयो भने करेन्ट लाग्छ, तर निराकार छ, देखिँदैन। तर घरमा जब त्यो बिजुली आउँछ, बल्बमा जान्छ, बल्बमा गएपछि के हुन्छ भन्दा सगुण साकार हुन्छ, गुण पनि छ, देखिन्छ पनि, बलेको देखिन्छ नि, साकार छ नि, त्यो बिजुलीको बल्ब बलेको देखिन्छ। हो त्यस्तै ब्रह्म भनेको पनि निर्गुण निराकार हो, परमात्मा भनेको सगुण निराकार हो र भगवान भनेको सगुण साकार हो। भगवान भनेको सगुण साकार हो। त्यो कुरो हामीहरूले बुझ्नुपर्छ। बडा बुझ्ने विषय छ यो।
ब्रह्मेति परमात्मेति भगवान इति शब्द्यते। अगाडि बढौँ अब 12वां श्लोकमा। तत्श्रद्दधाना मुनयः ज्ञान वैराग्ययुक्तया पश्यन्त्यात्मनि चात्मानं भक्त्या श्रुत गृहीतया। तत्श्रद्दधाना मुनयः, तत् माने त्यो परमात्मामा, श्रद्दधाना माने श्रद्धा गर्ने भएका, मुनयः माने मुनिहरूले, ज्ञान वैराग्ययुक्तया माने ज्ञान र वैराग्यले युक्त भएर, ज्ञान र वैराग्यले युक्त र श्रुत गृहीतया, श्रुत माने श्रवण गरेर, गृहीतया माने ग्रहण गरिएका, के श्रुत भन्दा भागवत, भागवत श्रवण गरेर ग्रहण गरिएका, भक्त्या माने भक्तिले, भक्ति चाहिँ चाहियो नि फेरि, भक्त्या माने भक्तिले, आत्मानम आत्मनि पश्यन्ति, आत्मानम माने आफूलाई, माने परमात्माको स्वरूपलाई, आत्मनि माने आफूमा, पश्यन्ति माने देख्दछन्। परमात्माको स्वरूपलाई आफूले नै देख्छन्। केले भन्दा कथा सुनेका भक्तिले, भागवतको कथा सुनेका भक्तिद्वारा ध्यान गरेर आफूमा भगवानलाई देख्दछन्। फेरि अगाडि भन्नुहुन्छ, अत पुंभिर्द्विज श्रेष्ठा वर्णाश्रम विभागश स्वनुष्ठितस्य धर्मस्य संसिद्धिरे हरितोषणम्। द्विजश्रेष्ठाः माने हे द्विजश्रेष्ठहरू हो, सम्बोधन हो यो। अतः माने यसकारण पुंभिः माने पुरुषहरूले वर्णाश्रम विभागशः माने वर्णाश्रमको विभाग गरेर, वर्णाश्रमको विभाग गरेर, मैले वर्णाश्रमको व्याख्या अस्ति गरिसकेको छु महात्म्यको प्रसङ्गमा, हजुरहरूले क्रमसँग सुन्दै आउनुहुन्छ भने प्राप्त गर्नुहुन्छ। कुन भिडियोमा थियो मलाई थाहा छैन, हजुरहरूले सुन्नुभएको छैन भने महात्म्यदेखि क्रमशः सुन्नुहोला। अब स्वनुष्ठितस्य धर्मस्य संसिद्धिः, स्वनुष्ठितस्य माने आफूले अनुष्ठान गरिएका, धर्मस्य माने धर्मको, संसिद्धि माने सिद्धि हुनु भनेको, हरितोषणम माने भगवान प्रसन्न हुनु हो। जेसुकै धर्म गरे पनि त्यसको सिद्धि भनेको, त्यसको पूर्णता भनेको भगवत प्राप्ति हो। यो कुरो याद राखौँ। त्यस कारणले गर्दा तस्मादेकेन मनसा भगवान सात्वतां पति श्रोतव्यः कीर्तितव्यश्च ध्येय पूज्यश्च नित्यदा। तस्मात् माने त्यसकारण एकेन मनसा माने एक मनले, एक मनले सात्वतां पति भगवान माने सात्वत वंशीका पति भगवान श्रीकृष्णका विषयमा श्रोतव्य माने श्रवण गर्नुपर्दछ, कीर्तितव्य माने कीर्तन गर्नुपर्दछ, ध्येय माने ध्यान गर्नुपर्दछ र नित्यदा पूज्यश्च, नित्यदा माने निरन्तर, पूज्यश्च माने पूजा पनि गर्नुपर्दछ भगवानको। सुन्नु नि पर्यो, कीर्तन नि गर्नु पर्यो, ध्यान नि गर्नु पर्यो, पूजा नि गर्नु पर्यो, तर कसरी भन्दा एकेन मनसा, यो अलिक अप्ठ्यारो कुरो छ है, एउटै मनले, मन घुमाएर होइन, जसतिर मन चञ्चल पारेर होइन, एकेन मनसा एउटै मनले। अगाडि फेरि भन्नुहुन्छ, यदनुध्यासिना युक्ता कर्म ग्रन्थि निबन्धनम छिन्दन्ति कोविदास्तस्य को न कुर्यात् कथारतिम्। यत जो भक्तहरू अनुध्यासिना, अनुध्य असिना माने भगवानको ध्यान रूपी तरबारद्वारा, असी भनेको तरबार हो क्या, अनुध्य माने ध्यान भन्ने अर्थ बुझ्नु पर्यो यहाँ। भगवानको ध्यान रूपी तरबारद्वारा युक्ताः माने युक्त भएर कर्म ग्रन्थि निबन्धनम कोविदाः छिन्दन्ति। कर्म ग्रन्थि निबन्धनम माने कर्मका ग्रन्थीको बन्धनलाई, कर्मका ग्रन्थीको बन्धनलाई कोविदाः माने विद्वानहरूले, जान्ने व्यक्तिहरूले छिन्दन्ति माने काट्दछन्, छिन्दन्ति माने काट्दछन्। केले भन्दा भगवानको ध्यान रूपी तरबारद्वारा कर्मको ग्रन्थीलाई, हाम्रो जन्म जन्मान्तरको कर्म हुन्छ, त्यो।
कर्मको बन्धनलाई काट्दछन्। र तस्य माने ती भगवानका कथा माने कथामा रतिम माने प्रेम कह नकुर्यात, कसले नगर्ला र? त्यस्ता भगवानका कथामा प्रेम कसले नगर्ला र? हर कसैले गर्छ नि भन्ने यसको तात्पर्य हो। हामी 15 श्लोकसम्म हामीले पढ्यौँ, आज यहीँसम्म पढ्छौँ। हामीहरू राम्ररी पाठ तयार गर्छौँ, पूर्ण रूपले पाठ तयार गर्छौँ, अत्यन्त शुद्ध हिसाबले पाठ तयार गर्छौँ, शब्दार्थ सबै तयार गर्छौँ। शब्दार्थपछि पाठ अत्यन्त अनिवार्य छ, अत्यन्त अनिवार्य छ पाठ। र पाठको क्रममा पहिले म दुईपल्ट उच्चारण गर्ने गर्छु, म दुईपल्ट उच्चारण गर्छु हैन। र पहिलोपल्ट उच्चारण गरिएको हजुरले सुन्नुहोला, दोस्रोपल्ट उच्चारण गरिएको हजुरले पनि भन्नुहोला। यही निवेदन गर्दै हामी अब पाठतर्फ अगाडि बढ्दछौँ। व्यास उवाच
व्यास उवाच।
इति सम्प्रश्न संहृष्टो
इति सम्प्रश्न संहृष्टो
विप्राणां रोमहर्षणे
विप्राणां रोमहर्षणे
प्रतिपूज्य वचस्तेषां
प्रतिपूज्य वचस्तेषां
प्रवक्तुमुपचक्रमे।
प्रवक्तुमुपचक्रमे।
सूत उवाच।
सूत उवाच।
यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं
यं प्रव्रजन्तमनुपेतमपेतकृत्यम्
द्वैपायनो विरहकातर आजुहाव।
द्वैपायनो विरहकातर आजुहाव।
पुत्रेति तन्मयतया तरवोऽभिनेदुष
पुत्रेति तन्मयतया तरवो विनेदुस्
तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि।
तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि।
यस्वानुभावमखिलश्रुतिसारमेक
यस्वानुभावमखिलश्रुतिसारमेक
मध्यात्मदीपमतितीर्ति सतां तमन्धम्।
मध्यात्मदीपमतितीर्तिशतं तमुन्धम्।
संसारिणां करुणयाः पुराणगुह्यम्
संसारिणां करुणयाः पुराणगुह्यम्
तं व्याससूनुमुपयामि गुरुं मुनीनाम्।
तं व्याससूनुमुपयामि गुरुं मुनीनाम्।
नारायणं नमस्कृत्य
नारायणं नमस्कृत्य
नरं चैव नरोत्तमं
नरं चैव नरोत्तमं
देवीं सरस्वतीं व्यासं
देवीं सरस्वतीं व्यासं
ततो जयमुदीरयेत्।
ततो जयमुदीरयेत्।
मुनयः साधुपृष्टोऽहं
मुनयः साधुपृष्टोऽहं
भवद्भिर्लोकमङ्गलम्
भवद्भिर्लोकमङ्गलम्।
यत्कृतः कृष्णसम्प्रश्नो
यत्कृतः कृष्णसम्प्रश्नो
येनात्मा सुप्रसीदति।
येनात्मा सुप्रसीदति।
स वै पुंसां परो धर्मो
स वै पुंसां परो धर्मो
यतो भक्तिरधोक्षजे।
यतो भक्तिरधोक्षजे।
अहैतुक्य प्रतिहता
अहैतुक्य प्रतिहता
ययात्मा सम्प्रसीदति।
ययात्मा सम्प्रसीदति।
वासुदेवे भगवती
वासुदेवे भगवती
भक्तियोगः प्रयोजितः।
भक्तियोगः प्रयोजितः।
जनयत्यासु वैराग्यं
जनयत्यासु वैराग्यं
ज्ञानं च यदहैतुकम्।
ज्ञानं च यदहैतुकम्।
धर्मः स्वनुष्ठितः पुंसां
धर्मः स्वनुष्ठितः पुंसां
विश्वक्सेन कथासु यः।
विश्वक्सेन कथासु यः।
नोत्पादयेद्यदिरतिं
नोत्पादयेद्यतिरतिं
श्रमैव हि केवलम्।
श्रम एव हि केवलम्।
धर्मस्य ह्यापवर्गस्य।
धर्मस्य ह्यापवर्गस्य।
नार्थोऽर्थायोपकल्पते।
नार्थोऽर्थायोपकल्पते।
नार्थस्य धर्मैकान्तस्य।
नार्थस्य धर्मैकान्तस्य।
कामो लाभाय हि स्मृतः।
कामो लाभाय हि स्मृतः।
कामस्य नेन्द्रिय प्रीतिर्।
कामस्य नेन्द्रिय प्रीतिर्।
लाभो जीवेत यावता।
लाभो जीवेत यावता।
जीवस्य तत्त्वजिज्ञासा।
जीवस्य तत्त्वजिज्ञासा।
नार्थो यश्चेह कर्मभिः।
नार्थो यश्चेह कर्मभिः।
वदन्ति तत्तत्त्वविदस्।
वदन्ति तत्तत्त्वविदस्।
तत्त्वं यज्ज्ञानमद्वयम्।
तत्त्वं यज्ज्ञानमद्वयम्।
ब्रह्मेति परमात्मेति।
ब्रह्मेति परमात्मेति।
भगवानिति शब्द्यते।
भगवानिति शब्द्यते।
तच्छ्रद्दधाना मुनयो।
तच्छ्रद्दधाना मुनयो।
ज्ञानवैराग्ययुक्तया।
ज्ञानवैराग्ययुक्तया।
पश्यन्त्यात्मनि चात्मानम्।
पश्यन्त्यात्मनि चात्मानम्।
भक्त्या श्रुतगृहीतया।
भक्त्या श्रुतगृहीतया।
अतः पुंभिर्द्विजश्रेष्ठा।
अतः पुंभिर्द्विजश्रेष्ठा।
वर्णाश्रमविभागशः।
वर्णाश्रमविभागशः।
स्वनुष्ठितस्य धर्मस्य।
स्वनुष्ठितस्य धर्मस्य।
संसिद्धिर्हरितोषणम्।
संसिद्धिर्हरितोषणम्।
तस्मादेकेन मनसा।
तस्मादेकेन मनसा।
भगवान् सात्वतां पतिः।
भगवान् सात्वतां पतिः।
श्रोतव्यः कीर्तितव्यश्च।
श्रोतव्यः कीर्तितव्यश्च।
देयः पूज्यश्च नित्यदा।
ध्येयः पूज्यश्च नित्यदा।
यदनुध्यासिना युक्ताः।
यदनुध्यासिना युक्ताः।
कर्मग्रन्थि निबन्धनम्।
कर्मग्रन्थि निबन्धनम्।
छिन्दन्ति को विदास्तस्य।
छिन्दन्ति को वेदास्तस्य।
को न कुर्यात् कथारतिम्।
को न कुर्यात् कथारतिम्।
आज हामीले यहाँसम्म पढ्यौं, शब्दार्थ नै तयार गर्यौं, पाठ पनि तयार गर्यौं र हजुरहरूले हेरिसकेपछि संस्कृतज्ञ मित्रहरू सबैलाई पठाउनुहुनेछ। जो संस्कृत क्षेत्रमा लाग्नुभएको छ अथवा संस्कृतका विद्यार्थीहरू हुनुहुन्छ, उहाँहरू कसैलाई पनि यो भिडियो पठाउन छुटाउनु हुने छैन भन्ने आशा राख्दै हामी यहाँबाट बिदा हुन्छौँ। जय श्री राधे, जय श्री राधेश्याम, जय श्री राधेश्याम।